म रविन्द्र पटेल धीरज भनेर चिनिन्छ। म रौतहट निर्वाचन क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य, रासपाबाट निर्वाचित छु।
राजसभाबाट निर्वाचित हुनुभयो, के छ त्यहाँको जनताको आशा अपेक्षा के छन्?
हो, त्यहाँको जनताभन्दा देशकै जनताको कुरा गरौँ नि,
पहिला रौतहटबाटै सुरु गरौँ न।
होइन होइन, सिङ्गो राष्ट्रको जनताको अपेक्षा परिवर्तन, भ्रष्टाचारमुक्त नेपाल, सुशासन, बेरोजगारमुक्त नेपाल र शिक्षामा आमूल परिवर्तन।
अझ बढी तपाईँको मध्य प्रदेशमा छ, ती समस्याहरूलाई अब कसरी हल गर्नुहुन्छ तपाईँहरूले?
मध्य प्रदेशमा के समस्या छ?
स्वास्थ्य, रोजगारी, शिक्षा, अनेक समस्या छन् नि। समस्या देख्नु भएन तपाईँले मधेसमा?
होइन होइन, त्यही त तपाईँ क्लियर प्रश्न गर्नुहोस् न, क्लियर कट सिधा सिधा प्रश्न गर्नुहोस्। मैले भन्न खोजेँ मधेसकै समस्या त छैन। हुन त मधेस रौतहट, मधेसको रौतहटमा सबभन्दा शिक्षाको हाल बेहाल छ, होइन, कुपोषण पनि छ त्यहाँ, होइन। र मधेस र रौतहट पनि यो देशसित टाढा छैन, भूगोलमै छ। त्यसैले समग्रमा नेपालको इतिहासमै यस्तो म्यान्डेट नेपाली जनताले जुन दिनुभयो सुशासनको पक्षमा, होइन, र त्यसलाई हामी एकदम गम्भीरतापूर्वक ग्रहण गरेका छौँ, होइन। र अहिले व्यक्तिगत यो गरिदिउला त्यो गरिदिउला भन्नुभन्दा पहिला छिटै सरकार बन्दैछ, होइन। समग्रमा रासपाको केन्द्रीय सरकारले त्यो पोलिसी बनाउँदैछ, होइन। त्यो पोलिसी बनाइसकेपछि हामी डिटेलमा जाउँला।
तपाईँ राजसभाको उम्मेदवार हुनुभन्दा पहिला अरू कुनै पार्टीमा आबद्ध हुनुहुन्थ्यो?
थिए,
कुन पार्टीमा आबद्ध हुनुहुन्थ्यो?
माओवादी पार्टीमा थिए।
माओवादी छोडेर राजसभामा किन लाग्नुभयो त?
अब माओवादीका नेता र त्यो पार्टीका सुप्रिमो प्रचण्डजीले त ठुल्ठुलो सपना देखाउनु भयो। उहाँको नेतृत्वमा जनयुद्ध भयो, 70,000 मान्छे बलिदानी दिए, तर यो राष्ट्र र जनतालाई केही दिनु भएन, निकास दिनु भएन, होइन। सपना त थुप्रै थुप्रै देखाइयो। अब त्यहाँ घाइते बेपत्ता शहीद जुन छन् तिनका त कुरा छोडौँ, होइन, यो देशलाई नै केही दिनु भएन र पुरानै स्थितिमा जानुभयो, होइन। जसको विरुद्ध सङ्घर्ष भएको थियो, अब उहाँहरूसित नै उहाँले अब सत्ताको लागि आफ्नो आदर्श, मूल्य, मान्यता, सिद्धान्त छोड्नुभयो र जनता, नेपाली जनताले चिन्यो ढिलो गरी। अब उहाँहरूको बारेमा धेरै कुरा नगर्दा नै बेस।
यसरी दल बदल्नेहरूलाई त फेरि अवसरवादी भन्छन् नि त।
अब यो दलै थिएन। रासपाको जन्म 79को चुनावभन्दा 3 महिना पहिला भएको, होइन। र यो पार्टीका आदरणीय सभापति महानायक रवि लामिछानेजीको जन्म 85-60 वर्ष पहिला भएको भए हाम्रो देशको हाल यो बेहाल हुनेवाला थिएन। 70 लाख युवा नौजवान आधुनिक दासका रूपमा पासपोर्ट बनाएर विदेशमा छन्। त्यो विदेशमा दासको रूपमा काम गर्नवाला थिएनन्, होइन।
रासोपाले मध्य प्रदेशमा मुस्किलले 10 सिट जित्छ भन्ने आकलन गरेको थियो, तर त्यहाँ सुनामी नै आयो। यो के कारणले भएको हो?
परिवर्तन, सुशासन, भ्रष्टाचारमुक्त नेपाल र अब की बार बालेन सरकारको नारामा र
भनेको बालेनको क्रेजकै कारण
बालेनको क्रेज त छँदै थिए, रासपाको क्रेज पनि थिए। हाम्रो पार्टीका सभापति कति महान, जुनसुकै पार्टीका सभापति र चेयरम्यानले संसदीय दलका नेता हुन्छन्, प्रधानमन्त्री बन्न खोज्छन्, तर रासपाका आदरणीय सभापतिज्यू कति महान हुनुहुन्छ, एक कदम पछाडि हट्नुभयो, बालेनजीलाई प्रधानमन्त्रीको फेसको रूपमा सार्नुभयो, होइन। त्यसैले यो रासपाको लहरको साथसाथै परिवर्तनको पक्षको लहर थियो, होइन, र भ्रष्टाचारमुक्त नेपालको पक्षको लहर थियो। त्यहाँ त जातपातको कुरा थियो नि त, पहाडी मधेसीको कुरा थियो नि त, होइन। कयौँ मधेसवादी दलले पहाडी मधेसीको नारा दिएर रोटी सेके, होइन, सत्तामा गए, तर मधेसी जनतालाई केही दिन सकेन।
आफूलाई मसिहा ठान्थे मधेसवादी दलहरू, जुन 62-63 पछि आएका दलहरूले मधेसी जनताहरूलाई आश्वासन मात्रै बाँडेका भएका कारण यो पनि भएको हो कि?
हो त नि, त्यो पनि भएको धोका भयो नि त। मधेस आन्दोलनमा शहीद भएका साथीहरूको परिवारको हाल के छ?
उहाँहरूले त अब मधेसवादको नारा दिने, आफ्नो सम्धिनीलाई सांसद बनाउने, नाम नभनौँ, आफ्नै श्रीमतीलाई सांसद बनाउने, होइन, आफ्नो सालीलाई सांसद बनाउने, यहाँसम्म कि आफ्नो लभरलाई सांसद बनाउने, होइन। त्यसैले मधेसका जनताहरूले चिन्यो, होइन। अब जातपात धर्म संस्कृति पहाडी मधेसीको राजनीति होइन, राष्ट्र बनाउनेहरूको राजनीति सुरु भएछ त्यहाँ।
चार पाँचवटा मधेसवादी दलहरूले बोक्ने भारी मधेसको तपाईँहरू सबै चाहिँ अहिले राष्ट्रमाथि आइपुगेको छ नि, तपाईँलाई अलिक गरुङ्गो त हुँदैन नि त्यो भारी?
कस्तो भारी?
जस्तै सुशासनको, स्वास्थ्य सुविधा,
अरे सुशासन कहीँ भारी हुन्छ? भ्रष्टाचारमुक्त समाज कहीँ भारी हुन्छ?
त्यसलाई कार्यान्वयन गर्न अलिक गाह्रो हुन्छ कि भन्ने कुरा।
शिक्षामा होइन, एउटा टिचर राम्रो भयो नि 10वटा बदमास विद्यार्थी सही हुन्छन्। टिचर नै बदमास छन् भने 10वटा राम्रो विद्यार्थी बदमास हुन्छन्, होइन। तपाईँको यो शरीरको सबभन्दा महत्त्वपूर्ण अङ्ग हर्ट हो, मुटु हो। तपाईँको मुटु राम्रो भए रक्त सञ्चार राम्रो हुन्छ, अङ्गहरू काम गर्छन्। अब मुटु नै गडबड भयो भने त राम्रो अङ्ग पनि काम गर्न छोड्छन्। त्यसैले यो रासपा पार्टीका लिडरसिप इमान्दार हुनुहुन्छ, राष्ट्र बनाउने सोच छ। त्यसैले राम्रो काम भारी हुँदैन, नराम्रो काम पो भारी हुन्छ।
तराईमा निकै राम्रो छवि बनाएको प्रभु शाहलाई पछारेर तपाईँ आज आउनु भएको छ, जनताको मन जितेर मत जितेर आउनु भएको छ। अब उहाँहरूले हिजो देखाउनु भएको एजेन्डा र बाटोभन्दा फरक तपाईँको के छ?
तपाईँले उहाँको नाम लिनुभयो, म त नामै लिन चाहन्न,
आफ्नो प्रतिस्पर्धीको त लिनै चाहँदैन, तपाईँले मात्र होइन, अहिले सोध्ने हो भने रवि लामिछानेले लिन चाहनु।
होइन होइन होइन। अब प्रभुजी मेरो कार्यकर्ता थियो कुनै बेला, तपाईँहरूलाई थाहा छैन। मैले उहाँले 56 सालमा पार्टी सदस्यता दिएको हो। 54 सालमा उहाँ एमालेबाट निर्वाचित वडा अध्यक्ष हो, होइन। त्यसैले अब उहाँ आफ्नो श्रीमतीको लागि राजनीति गर्नुभयो, छोरोको लागि पोलिटिक्स गर्नुभयो, वंशवाद परिवारवादको निमित्त राजनीति गर्नुभयो, महल ठड्याउने राजनीति गर्नुभयो, होइन। त्यसैले उहाँको बारेमा धेरै टिका टिप्पणी नगर्दा नै बेस, होइन। जनताले उहाँलाई पराजित गरिसकेको र मलाई विजय, होइन, विजयको आशीर्वाद दिइसकेको हुनाले अब उहाँको बारेमा धेरै टिका टिप्पणी नगरौँ।
अहिले तपाईँलाई आफ्नै खुबीले जितेको जस्तो लाग्छ?
मरेको बाघको जुङ्गा नउखालौँ।
त्यसो भए तपाईँलाई अहिले आफ्नै पौरखले जितेको जस्तो लाग्छ कि आपकी बात बालेन सरकार भन्ने ब्यानरको कारण जिते जस्तो लाग्छ?
हजुर, यस्तो छ। एक त मेरो राजनीति पृष्ठभूमि छ। म विद्यार्थी जीवनकालदेखि नै कक्षा 4 मा पढ्दाखेरि 46 सालको आन्दोलनमा सहभागी भएको, होइन। 53 सालमा कक्षा 10 मा पढ्दाखेरि विद्यार्थी सङ्गठनमा सङ्गठित भएको, होइन। म सङ्घर्ष पनि गर्दै गएको हो, होइन। अब त्यो पनि छ। अर्को रासपाको क्रेज छ, होइन, र बालेनजीको पनि नारा छ। त्यसैले होइन, यी तिनवटा चिजको फ्युजनले र रौतहट 3 का जनताले परिवर्तनको पक्षमा, वंशवादको विरुद्ध, भ्रष्टाचारको विरुद्धमा यो म्यान्डेट दिएको छ।
तपाईँहरू चाहिँ त्यसो भए त जनताको मनमा त यति बेला हेर्ने हो भने हिजो तपाईँहरू चाहिँ कक्षा 4 देखि राजनीति गर्ने, अहिले चाहिँ राजनीति स्कुलमा हुनु हुँदैन भनेर आवाज उठाइरहनु भएको छ। के तपाईँहरूले मात्रै राजनीति गर्नु खोज्नु भएको हो?
के अरे तपाईँको
तपाईँ आफैले चाहिँ 4 कक्षादेखि मैले राजनीति गरेँ भन्नुभयो, अब अहिले चाहिँ फेरि राजनीति स्कुलमा हुनु हुँदैन भनेर भनिरहनु भएको छ। यसको मतलब के नयाँ राजनीति गर्ने नयाँ पुस्ता चाहिँ नआओस् भन्नु खोज्नु भएको हो?
त्यो बेला त्यही हावापानी थियो नि त, होइन।
ए अहिले फेरियो हावापानी कि राष्ट्रपाले फेर्दैछ?
देशै फेरिएको छ, देशै फेरिएको छ, होइन। अब हिजो दलका नेताहरूले गठबन्धन गर्थे, यो 82 साल फागुन 21 गतेको चुनावमा नेपाली जनताले गठबन्धन गर्यो र दलाल ठेकेदारको छातीमा चोट र घन्टी छापमा भोट हाल्यो, होइन। त्यसैले यो आमूल परिवर्तनको पक्षमा सिङ्गो देश नै थियो, आजित भइसकेका थिए। 28 खर्ब वैदेशिक ऋण छ, 90 वर्ष बुढाको टाउकोमा 80-85 हजार वैदेशिक ऋण छ भने चेली छोरीको पेटमा बच्चा छन्, जन्मेका छैनन्, जन्मिनुभन्दा पहिला विदेशी ऋण छन्। त्यसैले यो राष्ट्र बचाउनको निमित्त र यो देशमा केही गर्नको निमित्त, होइन, यो परिवर्तनको पक्षमा सिङ्गो देश नै खडा भयो।
तपाईँले भन्नुभयो पुराना दलका नेताको छातीमा चोट र घन्टीमा भोट त भन्नुभयो, रासपाले पनि त हारेको ठाउँ छ नि, त्यसमा चाहिँ कसमा भोट गर्यो?
अब डेमोक्रेसीमा, लोकतन्त्रमा जनताले जसलाई स्वीकार्छ त्यसलाई मान्नुपर्छ, होइन। अब त्यहाँ कुनै न कुनै त कमी भए होला। रौतहटमा 4वटा क्षेत्र छन्, 3टा हामी जिते, 2 नम्बर क्षेत्र हार्यो, त्यहाँको कार्यकर्ता र उम्मेदवारले गम्भीर आत्मसमीक्षा गर्नुपर्छ, होइन? त्यसैले अब डेमोक्रेसी हो, डेमोक्रेसीमा जनताले जे दिन्छ त्यसलाई स्वीकार्नुपर्छ,
हार स्वीकार्न तयार हुनुहुन्छ?
हुनुपर्छ त।
त्यसो भए रवि लामिछानेले जसरी पार्टी विस्तारसँगै आफ्नो पार्टीमा बालेन्द्र शाहलाई भित्र्याउँदै गर्दा बालेन्द्र शाहलाई प्रधानमन्त्रीको लागि तयार पार्नुभएको छ, अब भोलि बालेन छोडेर रवि नै प्रधानमन्त्री बनाउन सक्नुहुन्छ तपाईँहरू? हार स्वीकार्ने हो भने?
अब तपाईँहरूको यो झगडा लाउने बानी रहेछ।
होइन, जनताको प्रश्न सोध्नुपर्छ, तपाईँ नेता हुनुहुन्छ, जवाफ दिनुपर्छ।
सुन्नु न पहिला, तपाईँले सोधेको प्रश्नको जवाब दिनुहोस्। डिभाइड एन्ड रुल भन्छ त्यसलाई। तपाईँहरू पत्रकार न हो बाबा, के कुरो ओकल्न लाउने हो? हामी पनि बाटो भइसकेका छौँ नि त, होइन?
हो, बाटो नभए त नेतै होइन।
त्यसैले हाम्रो पार्टीमा झगडा लाउने काम नगर्नुहोस् प्लिज। तपाईँ लाए पनि यो पार्टीमा कसैको झगडा चल्दैन। यो पार्टीका लिडरसिप सचिवालय के को खतरामा हुने?
भनेपछि मेरो प्रश्नले तपाईँको पार्टी खतरामा छ।
भ्रष्ट तस्कर दलाल पो खतरामा छन् त, यो पार्टी किन खतरामा हुनु, होइन?
तपाईँले चाहिँ
त्यसैले पार्टी एक ढिका छ, रहन्छ, होइन? रासपामा कुनै विवाद छैन। अब टिआरपी लिनको निमित्त त तपाईँहरूले गर्ने कुरा स्वाभाविक हो, त्यसलाई हामी अन्यथा लिन्न।
हाम्रो टिआरपीको लागि तपाईँले बोलिदिनु पनि स्वाभाविक हो।
अब बोल्ने कुरा त बोलिहाल्छु नि,
त्यसो भए अब गृहमन्त्री कसलाई, राजुनाथ पाण्डे कि डिपी अर्याल?
यो पार्टीले निर्णय गर्छ। पार्टीको आधिकारिक निर्णय नआएसम्म म केही बोल्दिनँ, बोल्नु पनि ठिक हुँदैन। ठिक हुन्छ र भाइ?
हुँदैन, त्यो त तपाईँहरूको धर्म पनि हो पार्टीभित्रको।
हो,
हस्, धन्यवाद।
धन्यवाद, thank you.